Hello and namaste everyone. Welcome to part 5 of our question answer series. Question answer series को यो पार्ट 5 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ व्हिचबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्न र ती प्रश्नहरूलाई कुन कुन तरिकाबाट उत्तर दिने त्यसको बारेमा। योभन्दा अगाडिका भिडियोमा हामीले what, where, who र हाउबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्नहरू र ती प्रश्नहरूको कुन कुन तरिकाले जवाफ दिने त्यसको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। यो सिरिजका अहिलेका र आउनेवाला भिडियोहरूमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनहरूलाई कभर गर्नेछौँ र मलाई विश्वास छ तपाईहरूले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अङ्ग्रेजीमा प्रश्न सोध्न र कसैले सोधेको प्रश्नको जवाफ दिन सक्नुहुनेछ। आजको भिडियोमा मैले तपाईहरूका लागि व्हिचबाट सोध्न सकिने जति सबै प्रकारका क्वेसनहरूलाई धेरै ठाउँहरूबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरहरूलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैसँग अङ्ग्रेजीमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ अङ्ग्रेजीमा क्वेसन सोध्न र त्यसको एन्सर दिन। हामी डाइरेक्ट व्हिचबाट सोध्न सकिने क्वेसन र त्यसको एन्सरहरू सिक्नुभन्दा पहिला म तपाईहरूलाई थोरै व्हिचको बारेमा भन्छु अनि त्यसपछि हामी वान बाई वान व्हिचबाट सोध्न सकिने क्वेसन र त्यसको जवाफ कसरी दिने त्यसको बारेमा हेरौँला है त। व्हिचको नेपाली अर्थ हुन्छ कुन। व्हिचलाई नेपालीमा कुन भनिन्छ। तपाईले कसैसँग कुरा गर्दा कुनै पनि प्रश्नमा यदि कुन आउँछ भने त्यस्तो प्रश्नहरूमा चाहिँ तपाईले व्हिच लाउनुपर्छ है त। जस्तै तपाईको घर कुन हो, तपाईलाई कुन किताब मनपर्छ, तपाई कुन भाषा बोल्न सक्नुहुन्छ, तपाईको मनपर्ने रङ कुन हो, यस्ता कुन लाग्ने क्वेसनहरूमा हामीले व्हिच प्रयोग गर्छौँ है त। हामी व्हिच शब्दलाई कुन भनेर सोध्न अथवा उपलब्ध विकल्पहरूबाट कुनै एक छान्न अथवा वा केही ती विकल्पहरूबाट कुनै दुईवटा तीनवटा छान्न हैन अथवा छुट्याउन प्रयोग गर्छौँ है त। हामीले व्हिच शब्दलाई कुन भनेर सोध्न र विकल्पहरूमा कुनै एक विकल्प छान्न अथवा मल्टिपल विकल्पहरू छान्न अथवा छुट्याउनको लागि युज गर्छौँ। अब हामी यो व्हिचलाई कति बेला र कसरी प्रयोग गर्ने र त्यसको एन्सर हामीले कसरी दिने त्यसको बारेमा हेरौँ है त। हाम्रो पहिलो क्वेसन छ, तपाई कुन भाषा बोल्नुहुन्छ भनेर कसैले सोध्नु पर्यो। तपाई विदेशमा हुनुहुन्छ र त्यो नचिनेको मान्छेले कुन भाषा बोल्छ भनेर सोध्नु पर्यो भने तपाईले चाहिँ which language do you speak भन्न सक्नुहुन्छ। Which language do you speak, तपाई कुन भाषा बोल्नुहुन्छ है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I speak, तपाई कुन भाषा बोल्नुहुन्छ त्यो लेख्नु होला है त। I speak Nepali language, म नेपाली भाषा बोल्छु। यदि तपाई हिन्दी भाषा बोल्नुहुन्छ भने I speak Hindi language. यदि तपाई इङ्ग्लिस बोल्नुहुन्छ भने I speak English language, म अङ्ग्रेजी भाषा बोल्छु। अर्को छ, तिम्रो मनपर्ने रङ कुन हो भनेर सोध्नको लागि which is your favourite colour, which is your favourite colour, तिम्रो मनपर्ने रङ कुन हो अथवा तपाईको मनपर्ने रङ कुन हो भनेर सोध्नको लागि which is your favourite colour. तपाईलाई कसैले तिम्रो मनपर्ने रङ कुन हो, which is your favourite colour भनेर सोध्यो भने तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ, my favourite colour is blue, मेरो मनपर्ने कलर निलो हो। तपाईको मनपर्ने कलर येल्लो हो भने my favourite colour is yellow भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीलाई कुन किताब मनपर्छ भनेर तपाईले कसैलाई सोध्नु पर्यो हैन, तिमीलाई कुन किताब मनपर्छ भनेर सोध्नु पर्यो भने which book do you like भन्न सक्नुहुन्छ। Which book do you like, र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like, तपाईलाई मनपर्ने book, I like story books, मलाई स्टोरी बुक मनपर्छ भने I like story books भन्न सक्नुहुन्छ। मलाई कथाका किताबहरू मनपर्छ। यदि तपाईलाई चाहिँ कविताहरूको बुक मनपर्छ भने I like poem books भन्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँ मोटिभेसनल बुकहरू पढ्न मन लाग्छ भने I like motivational books भन्न सक्नुहुन्छ। यदि तपाईलाई काल्पनिक कुराहरूको बुकहरू पढ्न मन लाग्छ भने I like fiction books भन्न सक्नुहुन्छ है त। अर्को छ, तिम्रो मनपर्ने विषय कुन हो भनेर सोध्नको लागि which is your favourite subject, Which is your favourite subject? तिम्रो मनपर्ने विषय कुन हो अथवा तपाईँको मनपर्ने विषय कुन हो? Which is your favourite subject? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my favourite subject is, तपाईँको मनपर्ने सब्जेक्ट कुन हो त्यो लेख्नुहोला है त। My favourite subject is English. मेरो मनपर्ने विषय अङ्ग्रेजी हो। यसरी तपाईँले भन्न सक्नुहुन्छ है त। अर्को छ, तिम्रो घर कुन हो? Which is your house? तपाईँलाई कसैले चाहिँ तपाईँ घर चिनेन पारीबाट अनि त्यसपछि तिम्रो घर कुन हो भनेर सोध्यो तपाईँलाई भने तपाईँले त्यसको एन्सर यसरी दिन सक्नुहुन्छ, this is my house. यो मेरो घर हो। तपाईँ नजिकै हुनुहुन्छ भने तपाईँले चाहिँ this is my house भन्न सक्नुहुन्छ। यदि तपाईँले टाढाबाट तपाईँको घर देखाउँदै हुनुहुन्छ भने that is my house भन्न सक्नुहुन्छ। त्यो मेरो घर हो। That is my house भनेको टाढाको वस्तु, द्याट भनेको हामीले टाढाको वस्तुहरू पोइन्ट गर्नको लागि प्रयोग गर्छौँ। यदि दिस कति बेला युज गर्ने, द्याट कति बेला युज गर्ने त्यो थाहा छैन भने तपाईँले यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो दिस भनेको चाहिँ नजिकको वस्तुहरू पोइन्ट गर्नको लागि युज हुन्छ है त। द्याट भनेको टाढाको वस्तु पोइन्ट गर्नको लागि युज हुन्छ। यदि तपाईँको घर चाहिँ रातो कलरको छ अनि त्यसलाई सिकाउनु पर्यो भने the red one is my house भन्न सक्नुहुन्छ। रातो चाहिँ मेरो घर हो अथवा रातो रङवाला चाहिँ मेरो घर हो भन्न सक्नुहुन्छ है त। अर्को छ, तिम्रो मनपर्ने जनावर कुन हो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने which is your favourite animal भन्न सक्नुहुन्छ। फेभरेट भनेको मनपर्ने, एनिमल भनेको जनावर है त। Which is your favourite animal भनेको तिम्रो मनपर्ने जनावर कुन हो। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my favourite animal is dog. मेरो मनपर्ने जनावर कुकुर हो। यदि तपाईँको मनपर्ने जनावर चाहिँ बिरालो हो भने my favourite animal is cat भन्न सक्नुहुन्छ है त। अर्को छ, आज कुन दिन हो भनेर कसैलाई सोध्नु पर्यो भने which day is today भन्न सक्नुहुन्छ। Which day is today, आज कुन दिन हो। Today is Monday, आज सोमबार हो। यदि शनिबार हो भने टुडे is Saturday भन्न सक्नुहुन्छ है त। तिम्रो झोला कुन हो? Which is your bag? Which is your bag? The red bag is mine. रातो झोला मेरो हो। The red bag is mine. तपाईँको ब्याग चाहिँ रातो छ अनि तपाईँले चाहिँ रातो ब्याग चाहिँ मेरो हो भन्नको लागि the red bag is mine भन्न सक्नुहुन्छ। त्यो ब्याग मेरो हो भन्नको लागि that is my bag भन्न सक्नुहुन्छ। यदि यो ब्याग मेरो हो भनेर नजिकै छ अनि तपाईँले पोइन्ट गरेर भन्नु पर्यो भने this is my bag भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कुन चाड मन पराउँछौ? चाड भनेको चाडपर्व है त। तिमी कुन चाडपर्व मन पराउँछौ? Which festival do you like? Which festival do you like? Festival भनेको चाडपर्व है त। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like Dashain. मलाई दसैँ मनपर्छ हैन। यदि तपाईँलाई होली मनपर्छ भने I like Holi भन्न सक्नुहुन्छ। अर्को छ, तिमी कुन ऋतु मन पराउँछौ? Which season do you like? Which season do you like? तपाईँले चाहिँ which is your favourite season पनि भन्न सक्नुहुन्छ है त। Which season do you like भनेको तिमी कुन ऋतु मन पराउँछौ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like spring. मलाई वसन्त ऋतु मनपर्छ। तपाईँले चाहिँ वसन्त ऋतु एकदम राम्रो लाग्छ भने I like spring भन्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ विन्टर राम्रो लाग्छ भने I like winter भन्न सक्नुहुन्छ अथवा I like winter season भन्न सक्नुहुन्छ है त। अर्को छ, कुन हो भनेर तपाईँले सोध्नु पर्यो हैन। कुन हो मात्र भनेर दुई वर्डमा तपाईँले कुनै चिज सोध्न चाहनुहुन्छ भने which one भन्न सक्नुहुन्छ। तपाईँ कपडा पसलमा जानुभएको छ, तपाईँको भाइले मलाई त्यो मन पर्यो भनेर भन्यो, तपाईँलाई थाहा भएन त्यो कुन हो भने which one, कुन हो भनेर सोध्न सक्नुहुन्छ है त। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the red one, रातो हो, रातो चाहिँ हो भने चाहिँ तपाईँले the red one भन्न सक्नुहुन्छ। यदि सानोवाला हो भन्नको लागि चाहिँ the small one भन्न सक्नुहुन्छ। यदि ठुलोवाला हो भने the big one भन्न सक्नुहुन्छ है त। यदि दाहिने साइडको हो भने the right one भन्न सक्नुहुन्छ, बायाँ भने the left one भन्न सक्नुहुन्छ है त। अर्को छ, कुन किताब? तपाईँलाई चाहिँ कसैले मलाई एउटा किताब ल्याइदेस् भन्यो हैन, तपाईँले चाहिँ which book भनेर सोध्न सक्नुहुन्छ। कुन किताब, which book. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the English book. तपाईँले चाहिँ अङ्ग्रेजी बुक भनेर भन्नु पर्यो भने the English book, अङ्ग्रेजी किताब भन्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ कथाहरूको बुक भनेर भन्नु पर्यो भने the story book भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कुन मोबाइल प्रयोग गर्छौ अथवा तपाईँले कुन मोबाइल प्रयोग गर्नुहुन्छ भनेर सोध्नको लागि which mobile do you use, which mobile do you use भन्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I use a Samsung phone अथवा स्यामसङ मोबाइल, म स्यामसङ प्रयोग गर्छु। यदि तपाईँले आइफोन युज गर्नुहुन्छ भने I use a iPhone भन्न सक्नुहुन्छ है त, म आइफोन प्रयोग गर्छु। अर्को छ कुन फोन राम्रो छ भनेर कसैलाई सोध्नु पर्यो भने which phone is better, which phone is better भनेर सोध्न सक्नुहुन्छ। कुन फोन राम्रो छ? यसको एन्सर हामीले यसरी दिन सक्छौँ। तपाईँलाई चाहिँ आइफोन राम्रो लाग्छ भने तपाईँले आइफोन is better भन्न सक्नुहुन्छ। यदि स्यामसङ राम्रो लाग्छ भने स्यामसङ is better भन्न सक्नुहुन्छ। आइफोन is better भनेको आइफोन राम्रो छ भनेको है त। अर्को छ कुन जनावर छिटो दौड्छ भनेर तपाईँले चाहिँ कसैलाई क्वेसन सोध्न पर्यो भने तपाईँले चाहिँ which animal runs fast भनेर सोध्न सक्नुहुन्छ। Which animal runs fast? The cheetah runs fast. चितुवा छिटो दौड्छ हैन, सबैभन्दा छिटो दौड्ने चितुवा भन्छन् हैन। The cheetah run fast. त्यस्तै तपाईँहरूले धेरै क्वेसनहरू सोध्न सक्नुहुन्छ हैन। Which bird fly high भनेर भन्न सक्नुहुन्छ हैन। Which is the biggest animal भनेर सोध्न सक्नुहुन्छ हैन। तपाईँले यस्ता क्वेसनहरू धेरै सोध्न सक्नुहुन्छ है त। तपाईँले यो एउटा क्वेसनको टेम्प्लेट भयो, तपाईँले चाहिँ अरू क्वेसनहरू पनि बनाउन ट्राई गर्नुहोला है त। अर्को छ तिमी कुन फल हरेक दिन खान्छौ भनेर सोध्न पर्यो भने तपाईँले which fruit do you eat daily भनेर सोध्न सक्नुहुन्छ। Which fruit do you eat daily? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I eat banana, म केरा खान्छु। यदि तपाईँले स्याउ खानुहुन्छ भने I eat apple भन्न सक्नुहुन्छ, म स्याउ खान्छु। यदि तपाईँले स्याउ र केरा खानुहुन्छ भने I eat apple and banana भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो कक्षा कोठा कुन हो भनेर सोध्न पर्यो भने तपाईँले which is your classroom, which is your classroom, classroom भनेको कक्षा कोठा है त। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, room number 10 is my classroom. तपाईँको क्लासरुम चाहिँ रुम नम्बर 10 हो भने तपाईँले room number 10 is my classroom भन्न सक्नुहुन्छ। कोठा नम्बर 10 मेरो कक्षा कोठा हो भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमी कुन देश घुम्न चाहन्छौ, which country do you want to visit, which country do you want to visit, तिमी कुन देश घुम्न चाहन्छौ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to visit Japan. यदि तपाईँलाई चाहिँ जापान घुम्न मन छ भने I want to visit Japan भन्न सक्नुहुन्छ, म जापान घुम्न चाहन्छु। यदि तपाईँलाई चाहिँ युएसए घुम्न मनपर्छ भने I want to visit USA भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमी कुन समयमा उठ्छौ भनेर कसैलाई सोध्नु पर्यो भने which time do you wake up भन्न सक्नुहुन्छ। यो वेकअप भनेको उठ्नु अथवा जाग्नु है त। Which time do you wake up भनेको तिमी कुन समयमा उठ्छौ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I wake up at 6 AM। यदि म 6 AM मा उठ्छु भने I wake up at 6 AM भन्न सक्छु। म बिहान 6 बजे उठ्छु। AM भनेको बिहान। यदि तपाईँ 8 बजे उठ्नुहुन्छ भने I wake up at 8 AM भन्न सक्नुहुन्छ। म बिहान 8 बजे उठ्छु। अर्को छ तिमी कुन कक्षामा छौ भनेर कसैले सोध्नु पर्यो हैन। कसैले चाहिँ तपाईँलाई म पढ्दैछु भनेर भन्यो अनि त्यसपछि तपाईँले चाहिँ तिमी अहिले कुन कक्षामा छौ भनेर सोध्नको लागि which class do you study in भनेर भन्न सक्नुहुन्छ। Which class do you study in. कतिपय मान्छेहरूले चाहिँ in which class do you study पनि भन्छन्। तपाईँले चाहिँ which class do you study in पनि भन्न सक्नुहुन्छ है त। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I study in class 10। यदि म अहिले कक्षा 10 मा छु भने I study in class 10 भन्न सक्छु। म कक्षा 10 मा पढ्छु। अर्को छ तिमी कुन स्कुलमा पढ्छौ भनेर कसैलाई सोध्नु पर्यो भने which school do you study in भनेर सोध्न सक्छु। Which school do you study in, तिमी कुन स्कुलमा पढ्छौ। I study in ABC school. यसमा चाहिँ तपाईँले आफ्नो स्कुलको नाम लेख्नु होला है त। यदि तपाईँले स्कुलको बारेमा नसोधेर कसैलाई चाहिँ कुन अफिसमा काम गर्छौ भनेर सोध्न पर्यो भने तपाईँले चाहिँ which office do you work in भनेर सोध्न सक्नुहुन्छ है त। तिमीले कुन अफिसमा काम गर्छौ हैन। र त्यसको एन्सर चाहिँ तपाईँले यस्तै तरिकाले I work in dot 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 office हैन, तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ त्यो लेख्नु पर्यो है त। I study in ABC school भनेको म एबिसी स्कुलमा पढ्छु। अर्को छ कुन पाठ गाह्रो छ अथवा तिमीलाई कुन पाठ गाह्रो लाग्छ भनेर सोध्नु पर्यो भने which chapter is difficult, which chapter is difficult, कुन पाठ गाह्रो छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, च्याप्टर 4 is difficult, पाठ 4 गाह्रो छ। यदि तपाईँलाई चाहिँ च्याप्टर 5 गाह्रो लाग्छ भने च्याप्टर 5 is difficult भन्न सक्नुहुन्छ। तपाईँले चाहिँ मलाई चाहिँ त्यो च्याप्टर गाह्रो लाग्छ हैन, जस्तै मलाई ट्रिग्नोमेट्री गाह्रो लाग्छ भनेर भन्नु पर्यो भने ट्रिग्नोमेट्री is difficult भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कुन शिक्षकलाई मन पराउँछौ? तिम्रो मनपर्ने शिक्षक कुन हो पनि भन्न सकिन्छ यसलाई। तिमीलाई कुन शिक्षक मनपर्छ भनेर भन्न सकिन्छ। Which teacher do you like भनेर भन्न सक्नुहुन्छ, अथवा which is your favourite teacher भनेर भन्न सक्नुहुन्छ है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like my English teacher. यदि तपाईँलाई चाहिँ इङ्ग्लिस पढाउने टिचर मनपर्छ भने I like my English teacher भनेर भन्न सक्नुहुन्छ। मलाई अङ्ग्रेजी शिक्षक मनपर्छ। तिमी स्कुल कुन बाटो भएर जान्छौ भनेर सोध्नको लागि which way do you go to school, which way do you go to school. Way भनेको बाटो, तिमी स्कुल कुन बाटो भएर जान्छौ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I go through the main road. म मुख्य बाटो भएर जान्छु। I go through the main road, म मुख्य बाटो भएर जान्छु भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ मुख्य बाटो नगएर चाहिँ तपाईँ दायाँ बाटो जानुहुन्छ भने I go through the left road भनेर भन्न सक्नुहुन्छ हैन। तपाईँले चाहिँ कसरी जानुहुन्छ त्योमा चाहिँ आफैले लेख्नुहोला है त। अर्को छ, म कुन बाटो जानुपर्छ भनेर सोध्नको लागि which way should I go भन्न सक्नुहुन्छ। Which way should I go. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, गो स्ट्रेट, सिधा जानुहोस्, अथवा गो लेफ्ट भन्न सक्नुहुन्छ। तपाईँले सिधा जानुहोस् भन्नको लागि गो स्ट्रेट भन्न सक्नुहुन्छ हैन। दायाँ जानुहोस् भन्नको लागि गो राइट भन्न सक्नुहुन्छ, बायाँ जानुहोस् भन्नको लागि गो लेफ्ट भन्न सक्नुहुन्छ। सिधा जानुहोस्, दायाँ मोड्नुहोस् अनि सिधा जानुहोस् फेरि भन्नको लागि go straight then turn right and again go straight भन्न सक्नुहुन्छ है त। अर्को छ, कुन बाटो छोटो छ भनेर सोध्नु पर्यो भने which way is shorter, which way is shorter. Short भनेको छोटो, सर्टर भनेको चाहिँ छोटो भनेको है त। सर्ट भनेको छोटो, सर्टर भनेको चाहिँ छोटो जस्तो एकदम छोटो भनेको है त। Which way is shorter भनेको कुन बाटो छोटो छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the left way is shorter पनि भन्न सक्छौँ, the left way मात्र पनि भन्न सक्छौँ है त। The left way भनेको बायाँ बाटो, यदि दायाँ बाटो भन्नको लागि चाहिँ the right way भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी कुन कार किन्न चाहन्छौ भनेर कसैलाई सोध्नु पर्यो भने which car do you want to buy, which car do you want to buy भनेर सोध्न सक्नुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to buy a Toyota car, I want to buy a Toyota car. म टोयोटा कार किन्न चाहन्छु। तपाईँलाई चाहिँ अरू कार किन्न मनपर्छ होइन, मलाई फरारी कार किन्न मनपर्छ भन्नको लागि I want to buy a Ferrari car भनेर भन्न सक्नुहुन्छ। तपाईँले यस्तै कारको ठाउँमा तपाईँले कुन मोबाइल किन्न चाहनुहुन्छ होइन, तपाईँले कुन घडी किन्न चाहनुहुन्छ भनेर बनाउनु होला तपाईँले है त। यस्ता धेरै क्वेसनहरू बनाउन सकिन्छ र एन्सरहरू बनाउन सकिन्छ। तपाईँले जति धेरै क्वेसन बनाउनु भयो, त्यसको एन्सर बनाउनु भयो, तपाईँ त्यति नै धेरै छिटो चाहिँ कसैसँग कम्युनिकेट गर्न सक्नुहुन्छ है त। त्यसैले धेरैभन्दा धेरै यस्ता क्वेसन र एन्सरहरू बनाउन ट्राई गर्नुहोला है त। अर्को छ, अङ्ग्रेजी सिक्न तिमी कुन एप युज गर्छौ? एप भनेको एप्लिकेसन, सफ्टवेयर भन्छौँ हामी। मोबाइलमा युट्युब चलाउँछौँ, विभिन्न एप्लिकेसनहरू चलाउँछौँ नि होइन। त्यस्तै तिमीले अङ्ग्रेजी सिक्नको लागि कुन एप प्रयोग गर्छौ भनेर सोध्नको लागि which app do you use to learn English भनेर सोध्न सक्छौँ। Which app do you use to learn English? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I use Duolingo to learn English. म डुओलिङ्गो एप प्रयोग गर्छु भनेर भन्न सक्नुहुन्छ। यो डुओलिङ्गो भनेको इङ्ग्लिस सिक्नको लागि एकदमै राम्रो एप हो। यदि तपाईँले ट्राई गर्नुभएको छैन भने एक फेर ट्राई गर्नुहोला। र म युट्युब एप प्रयोग गर्छु भनेर भन्न पर्यो भने चाहिँ I use YouTube to learn English भनेर भन्न सक्नुहुन्छ है त। र तपाईँहरूले इङ्ग्लिस सिक्नको लागि कुन एप्लिकेसन युज गर्नुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नुहोला है त। मलाई पनि थाहा होस् तपाईँले कुन एप्लिकेसन चलाउनुहुन्छ। अर्को छ, कुन बस एयरपोर्ट जान्छ भनेर सोध्नको लागि तपाईँले चाहिँ which bus goes to airport भनेर भन्न सक्नुहुन्छ। Which bus goes to airport. त्यस्तै तपाईँले काठमाडौँ कुन बस जान्छ अथवा तपाईँले चाहिँ कुन बस यो ठाउँमा जान्छ हैन, कुन बस धरहरा जान्छ, यस्तो कुराहरू सोध्नको लागि चाहिँ which bus goes to airport. यदि एयरपोर्टको बारेमा सोध्नु पर्यो भने which bus goes to airport भनेर सोध्न सक्नुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the express bus goes to the airport. यो एक्सप्रेस बस भनेको चाहिँ यो त्यो ठाउँमा जाने बसको नाम हो है त। The express bus goes to the airport, express bus airport जान्छ। अर्को छ, कुन तिम्रो हो भनेर सोध्नको लागि चाहिँ which one is yours, which one is yours. कुन तिम्रो हो भनेर सोध्नु पर्यो भने हामीले which one is yours भनेर सोध्न सक्छौँ। यसको एन्सर हामीले This one is mine भनेर भन्न सक्छौँ। This one is mine भनेर भन्न सक्छौँ। This one is mine भनेको यो मेरो हो। The red one is mine भनेको यो रातोवाला मेरो हो, हैन। यदि सानोवाला भन्नको लागि the smallest is mine भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ कुन टिमले खेल जित्यो भनेर सोध्न पर्यो भने which team won the match. Which team won the match. विनको past form हो है त। ओन भनेको हामीले जित्यो भनेर पास्टको कुरा गरिरहेछौँ, त्यसैले हामीले चाहिँ यहाँनिर ओन लाछौँ। Which team won the match भनेको कुन टिमले खेल जित्यो। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, Nepal won the match. Nepal won the match, नेपालले खेल जित्यो। यदि भारतले खेल जित्यो भन्नको लागि इन्डिया ओन the match भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमी कुन टिमलाई समर्थन गर्छौ? Which team do you support? Which team do you support? I support Nepal, म नेपाललाई समर्थन गर्छु। I support Nepal. तिम्रो कलम कुन हो भनेर सोध्नु पर्यो भने which pen is yours भनेर सोध्न सक्छौँ। The black one, कालो हो, अथवा तपाईँले the black one is mine भनेर भन्न सक्नुहुन्छ है त। यदि रातो हो भने the red one is mine. यदि तपाईँको कुनै पनि होइन भने नो वान is mine भनेर भन्न सक्नुहुन्छ हैन, यो कुनै पनि मेरो होइन। तिमीलाई कुन ठाउँ मनपर्छ अथवा तिम्रो मनपर्ने ठाउँ कुन हो भनेर सोध्न पर्यो भने which is your favourite place भनेर भन्न सक्छौँ। Which is your favourite place. यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like Pokhara, मलाई पोखरा मनपर्छ, अथवा तपाईँले my favourite place is Pokhara भन्न सक्नुहुन्छ है त। अर्को छ तिमीलाई कुन खाना मनपर्छ भनेर सोध्नको लागि which is your favourite food? Which is your favourite food? तिमीलाई कुन खाना मनपर्छ? I like momo, मलाई मोमो मनपर्छ। I like momo, मलाई मोमो मनपर्छ। तिमी कुन खेल खेल्छौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने which game do you play भनेर भन्न सक्नुहुन्छ। Which game do you play? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I play football, म फुटबल खेल्छु। यदि तपाईँ क्रिकेट खेल्नुहुन्छ भने I play cricket भन्न सक्नुहुन्छ, म क्रिकेट खेल्छु। अर्को छ तिमी कुन फिल्म हेऱ्यौ अथवा तिमीले कुन फिल्म हेऱ्यौ भनेर सोध्नको लागि तपाईँले which movie did you watch भनेर सोध्न सक्नुहुन्छ है त। Which movie did you watch, तिमीले कुन फिल्म हेऱ्यौ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I watched kabaddi. I watched kabaddi, मैले कबड्डी हेरेँ, अथवा तपाईँले I watched kabaddi movie भनेर भन्न सक्नुहुन्छ, मैले कबड्डी फिल्म हेरेँ हैन। I watched kabaddi movie, मैले कबड्डी फिल्म हेरेँ। र यिनै थिए आजका व्हिचबाट सोध्न सकिने ती सबै प्रकारका क्वेसनहरू र ती क्वेसनहरूको एन्सर हामीले कसरी दिन सक्छौँ। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ यस्तै अर्को भिडियोमा। तबसम्मको लागि keep learning and keep speaking.